नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म शर्मिला रायमाझी। आज मिति 2081 साल भाद्र महिनाको 6 गते बिहिबार, वर्षा ऋतु भाद्र कृष्ण पक्षको तृतीया तिथि। तृतीया तिथि 17 बजेर 40 मिनटसम्म, उपरान्त चतुर्थी तिथि रहने। चन्द्रमा मीन राशिमा। इस्वी सम्वत 2024 अगस्त महिनाको 22 तारिक, शक सम्वत 1946 र नेपाल सम्वत 1144। सूर्योदय बिहान 5 बजेर 38 मिनटमा र सूर्यास्त साँझ 6 बजेर 33 मिनटमा। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। कुपण्डोल स्थित सङ्कटमोचन हनुमानको मन्दिर अवस्थित रहेको उक्त मन्दिरमा भगवान हनुमानलाई मङ्गलबारका दिन विशेष पूजा अर्चना गरी चाँदीको मुकुट पहिर्याइएको। यहाँ हरेक मङ्गलबार र शनिबारका दिन नित्य आरती समेत हुँदै आएको। देवी देवताको मुकुन्डो र पोसाक लगाएर तान्त्रिक विधि पूजा गरी नाचिने मौलिक महाकाली नृत्य 5 वर्षपछि पहिलो पटक हिजोदेखि सुरु गरियो। नाच दैनिक करिब 4 घण्टाका दरले नगरदेशका विभिन्न टोलमा प्रदर्शन गरिने। पर्यटकीय स्थलका कनी डाँडामा ढुङ्गे बगैँचाको स्तरोन्नति गरेर आन्तरिक तथा बाह्य पर्यटकका लागि आकर्षक स्थल बनाइँदै निर्माणाधीन अवस्थामै आन्तरिक तथा बाह्य पर्यटकको रोजाइमा परेको। अब समाचार विस्तारमा। ललितपुर महानगरपालिकाको वडा नम्बर 10 कुपण्डोल स्थित सङ्कटमोचन हनुमानको मन्दिर अवस्थित रहेको छ। उक्त मन्दिरमा भगवान हनुमानलाई मङ्गलबारका दिन विशेष पूजा अर्चना गरी चाँदीको मुकुट पहिर्याइएको छ। उक्त चाँदीको मुकुट स्थानीय भक्तजनले उपलब्ध गराउनु भएको हो। कुपण्डोलको मुख्य सडकको छेउमै रहेको उक्त मन्दिरमा विशेष गरी मङ्गलबार र शनिबार भक्तजनहरूको भिड हुने गर्दछ। यहाँ हरेक मङ्गलबार र शनिबारका दिन नित्य आरती हुँदै आएको छ। भगवान हनुमानको पूजन तथा दर्शन गर्न विभिन्न स्थानबाट दर्शनार्थीहरू आउने गरेका छन्। यस सम्बन्धमा यस मन्दिरमा सेवा गर्दै आउनुभएका गुरु सोमनाथ भट्टराई यसो भन्नुहुन्छ।
सङ्कटमोचन हनुमान पहिलो त मर्यादा पुरुषोत्तम श्री रामचन्द्र भगवानका सच्चा दूत हुनुहुन्छ। भगवान देवाधिदेव महादेवका 11औं रुद्र अवतार हुनुहुन्छ। उहाँले पहिल्यैदेखि पनि श्री रामचन्द्र भगवानलाई आफूले साथ दिँदा ज्ञान गुण क्षमतामा साथ दिँदाखेरि उहाँका शिरमा सधैँभरि मुकुट हुन्थ्यो र त्यो मुकुटको आधारमा यहाँनिर देवालय थियो तर मुकुट थिएन र त्यो मुकुट चाहिँ आज भगवानलाई पहिराइदिँदा अनि त्यसको चाहिँ विशेष गरेर हामीहरूले विधिपूर्वक सङ्कल्प गरेर अनि भगवानलाई मुकुट लगाइदियौँ। आजको विशेष कुराहरू चाहिँ भनेको सङ्कटमोचन हनुमान, जो रामदूत हनुमान र अष्टचिरञ्जीवी मध्येका एक चिरञ्जीवी सङ्कटमोचन हनुमानलाई सौभाग्य स्वरूपमा हामीहरूले मुकुट धारण गराएका हौँ। यो चाहिँ विशेष गरेर सङ्कटमोचन हनुमानका अत्यन्त प्रिय भक्त, सानै उमेरदेखि पनि भगवान सङ्कटमोचनको अत्यन्त भक्तिभाव र श्रद्धा गर्ने एकजना दिदी हुनुहुन्छ, उहाँ रोशनी शाह। उहाँ चाहिँ अहिले बाहिर आफ्नो कर्मक्षेत्रको लागि अमेरिका बस्नुहुन्छ। उहाँ चाहिँ अमेरिकाबाट यहाँ फर्केर आउँदाखेरि उहाँलाई सङ्कटमोचन हनुमानको सम्पूर्ण दिव्य स्वरूपहरूमा देख्दा सङ्कटमोचन हनुमानको शिरमा एउटा मुकुट भए अझ राम्रो हुन्थ्यो होला भन्ने उहाँको भित्री मनोभावना जागृत भयो। त्यो मनोभावना जागृत भएकोमा हाम्रो यहाँको व्यवस्थापनमा रहनुभएका रत्न शमशेर राणा दाईसँग उहाँले कुरा गर्नुभएछ। त्यस पछाडि अनि मसँग कुरा गर्नुभयो र यहाँ सङ्कटमोचन हनुमानलाई यसरी चाहिँ हामीहरूले श्रीपेच अथवा मुकुट धारण गराउँदैछौँ अनि उहाँले आफ्नो अन्तरात्माद्वारा भगवानलाई मुकुट पहिराउनु भएको हो। अब हामीहरूले जब मुकुट राखिसकेपछि अब समस्या नआओस् भन्नको लागि यसका सुरक्षाका निमित्तमा यसलाई हामीहरू बार लगाउने कुराहरू हाम्रो व्यवस्थापनका दाईहरू, जस्तो मैले अनिल श्रेष्ठ पनि यहाँको एउटा व्यवस्थापनको रूपमा हुनुहुन्छ, उहाँ आफै पनि केही न केही इन्जिनियरका कुराहरू गर्नुहुन्छ, उहाँसँग सल्लाह गरेर अनि यहाँ बार लगाउने अनि ढोकाहरू लगाउने, सिसी क्यामेराहरू राख्ने र अब हाम्रो प्रहरी कार्यालय पनि नजिकै छ, उहाँहरूसँग पनि समन्वय गर्ने र यसरी यसलाई सुरक्षा दिँदै जाने र पछि कुनै समय काल परिस्थितिमा यसको अझ बढी चाहिँ केही कुराहरूलाई गर्नुपर्ने भयो भने बेलुका 8-9 बजीदेखि बिहान 6 बजीसम्म कुनै न कुनै सेक्युरिटी यसकै लागि पनि राख्नुपर्ने आवश्यकता हुन्छ। हामीहरूले विशेषतः यो चाहिँ पहिले अब अलिकति इतिहास आउँछ यहाँ। 1970 सालमा स्थापना भएको मन्दिर रहेछ। यहाँ चाहिँ अमात्य परिवारहरूले यो मन्दिर स्थापना गर्नुभएको रहेछ। त्योदेखि पछाडि पूजा आराधनाहरू हुँदै थियो, तर पनि के छ त भन्दा भक्तहरूले भक्तिका रूपबाट मात्रै भगवानको पूजा हुन्थ्यो। त्यो पछाडि 2078 सालको कार्तिकको 8 गते बडा दशैंको चाहिँ महाअष्टमीको दिनदेखि हामीहरूले त्यो शनिबारको दिन थियो, त्यो दिनदेखि चाहिँ यहाँनिर आरती प्रारम्भ गऱ्यौँ र शनिबार र मङ्गलबार आरती हामीहरूले नित्य रूपमा गरिरहेका छौँ र भगवानको आरती भक्ति र श्रद्धाको रूपमा हामीहरूले जति गर्दैछौँ भक्तजनहरूमा पनि आस्थाहरू वृद्धि हुँदै जाँदो रहेछ। किनभने कतिपय कुराहरू आफूले भगवानलाई ढोगेर जाइँदो रहेछ, तर कुन कुरा कति बेला कुन अवस्थामा कुन भगवानलाई के विधिले पूजा गर्ने भन्ने कुराहरू पनि हामीमा त्यति धेरै ज्ञान हुँदो रहेछ। त्यो नाताले गर्दा विद्वानहरू गुरु ब्राह्मणहरूको आधारबाट चाहिँ हामीले त्यसरी चाहिँ त्यो विधिपूर्वक सङ्कल्प गरेर त्यो दिनदेखि आरती प्रारम्भ गरेका छौँ। एकदमै भक्तजनहरूमा जति उत्साह हुने हो, सङ्कटमोचन हनुमान फेरि अष्ट चिरञ्जीवी मध्येका एक चिरञ्जीवी र अहिलेसम्म जीवित रहनुभएको सङ्कटमोचन हनुमान, 8वटा चिरञ्जीवीहरूको मूर्तिमा 7वटा चिरञ्जीवीको मूर्ति पृथ्वीलोकमा प्राय प्राय पूजा गर्न पाइँदैन, आफूले स्थापना गरेर पूजा गर्ने हो। अहिले पछिल्लो समयमा कसै कसैले आएर उ गर्यो होला, त्यो नाताले गर्दाखेरि चाहिँ त्यसले गर्दा सङ्कटमोचन हनुमानको एउटा पूजितोनम पूजा गर्नको लागि हामीहरूले चाहिँ सबैको भक्तिहरूको श्रद्धा बढेको कुराहरूमा अत्यन्त ठुलो चाहिँ आराधना छ, सँगसँगै बढी पनि राखेको छ, भइ पनि राखेको छ। पूजाआजाको चाहिँ व्यवस्थापन भनेको हाम्रो यहाँ भक्तिजनहरूले उठाएका कुराहरूको र उहाँहरूले दिनुभएको प्रतिष्ठा दान र भक्तजनहरूको आस्थाले नै परिपूर्ण भइरहेको अवस्था छ।
भगवान रामका परमभक्त हनुमानलाई पवनपुत्र भन्नुका साथै बजरङ्गबली, केसरी नन्दन, पवन कुमार, मारुति, सङ्कट मोचन आदि नामहरूले पनि पुकारिन्छ। रावणसँग युद्धपछि विदाई गर्ने क्रममा हनुमानले संसारमा भगवान रामको नाम रहन्जेलसम्म आफू पृथ्वीमै रहिरहने इच्छा प्रकट गरेपछि भगवान रामले वरदान दिनुभएको मान्यता छ। यसै अनुरूप हनुमान जीवित देवताको रूपमा अझै पनि हामी माझ हुनुहुन्छ भन्ने धार्मिक विश्वास छ। शास्त्रअनुसार भगवान हनुमानको जन्म मङ्गलबार भएकाले मङ्गलबार हनुमानको विशेष पूजा अर्चना गर्ने गरिन्छ। भगवान हनुमानको पूजा अर्चना गर्नाले सङ्कट मोचन हुने विश्वास रहेको छ। मध्यपुर नगरपालिका 7 नगरदेशमा मौलिक महाकाली नृत्य 5 वर्षपछि पहिलो पटक हिजोदेखि प्रदर्शन भइरहेको छ। विभिन्न 16 देवी देवताको मुकुण्ड र पोसाक लगाएर तान्त्रिक विधि पूजा गरी नाचिन्छ। मुहाली बाजा, नाइखी, धुवाँ बाजा र मृदुङ्ग, पुस्या, छुस्या लगायतका बाजाको संयुक्त तालमा नाचिने नाचमा महाकाली 1, महादेवी 1, महालक्ष्मी 1, देवी 1, बेताल 4, भूत भैरव 2, कौवा 2, ख्याक 2, पातो 2, सिंह 1 गरी 16 देवी देवताको प्रतीकको रूपमा नाचिने यो नाचमा देवी देवताको मुकुण्डो तथा पोसाक लगाएर नाच नाच्ने गरिन्छ। यस्तै वाद्य वादन समूह गरी 50 जना भन्दा बढी कलाकारको सक्रिय सहभागिता रहने यो नाच दैनिक करिब 4 घण्टाका दरले नगदेशका विभिन्न टोलमा प्रदर्शन गरिने भएको छ। महाकालीमा विभिन्न 21 ताल रहेको र विभिन्न फरक फरक समूह तालमा नचाइने परम्परा रहेको छ। मुख्य भूमिकामा रहेका देवीको एकल नाच पनि प्रदर्शन गरिने बताइएको छ। नाचमा एक ताल, दुताल, चौताल, परताल, ब्रह्मताल, अष्टाताल, बौद्ध युग ताल, दैत्य संहार तालमा पुरै कलाकार सहभागी गराएर मृदङ्ग, मुहाली, तार, बौथा, भिस्या, नाइखी, छुस्या लगायतका बाजा बजाएर महाकालीको एकल नाच, महालक्ष्मीको एकल नाच, कुमारीको एकल नाच प्रदर्शन गरिने बताइएको छ। पहिलो दिन 5 गते साँझ 6 बजेदेखि नगदेशका गणेश मन्दिर अगाडि नाचिएको थियो भने आज दोस्रो दिन भदौ 6 गते नगदेशको बहाननी, तेस्रो दिन भदौ 7 गते छ्वासतो र अन्तिम दिन भदौ 8 गते साँझ 6 बजेदेखि नगदेशको सम्पूर्ण क्षेत्रमा प्रदर्शन गर्नुका साथै मुसी र सगुन ग्रहण गरिने बताइएको छ। मध्यपुर ठिमीलाई भूतप्रेत, पिशाच र दानवी शक्तिबाट जोगाउन यस्ता परम्परागत धार्मिक आस्था बोकेको महाकाली, भैरव, लाइकु भैरव नाच नचाइने गरिएको हो। त्रिधार्मिक स्थल हलेसीबाट करिब 30 मिनेटको कालो पैदल यात्रामा पुग्ने पर्यटकीय स्थल ककनी डाँडामा रक गार्डन निर्माणाधीन अवस्थामा छ। लामो समयदेखि स्थानीय बासिन्दा घुमफिर र वनभोज जाने ककनी डाँडालाई स्तरोन्नति गरेर आन्तरिक तथा बाह्य पर्यटकका लागि आकर्षक स्थल बनाउन हलेसी तुवाचुङ नगरपालिका लागि परेको हो। प्राकृतिक रूपमै आकर्षक विभिन्न आकृति देखिने ढुङ्गै ढुङ्गाले बनेको ककनी डाँडा 160 रोपनी क्षेत्रफलमा फैलिएको छ। हलेसी तुवाचुङ 7 महादेव स्थान स्थित ककनी डाँडामा निर्माणाधीन यस गार्डनलाई नगरपालिकाले बुङ्गालुङ नामाकरण गरेको छ। विश्वको सर्वोच्च शिखर सगरमाथा लगायत हिमालको तस्बिर कैद गर्ने, दृश्यावलोकन गर्ने र मनोरञ्जन गर्ने ढुङ्गाकी ससाना गेट निर्माण गर्ने र रक गार्डनका रूपमा विकास गर्ने, चारैतिर घेराबार तथा पर्खाल लगाउने काम नगरपालिकाले गरिरहेको बताइन्छ। यसैगरी यस क्षेत्रबाट अर्को क्षेत्र पुग्न ढुङ्गाकै कलात्मक सिँढी निर्माण गर्न, पर्यटक विश्रामका लागि डाँडा डाँडामा काठका बिसौनी राख्ने गरी तयारी गरिएको छ। यसबाहेक रक गार्डनमा विद्युत, खानेपानीको व्यवस्था, विश्राम स्थल, केबल कार, भोजनालय लगायत संरचना निर्माण गर्ने सम्मको परिकल्पना गरिएको बताइन्छ। भस्मासुर राक्षसले भगवान महादेवलाई लखेट्दा ककनी डाँडामा महादेवको पाइला परेपछि ढुङ्गाको कलात्मक आकृति निस्किएको किंवदन्ती छ। निर्माणाधीन अवस्थामै आन्तरिक तथा बाह्य पर्यटकको रोजाइमा परेको ककनी डाँडा हलेसी भएर जाने सरकारको 100वटा पर्यटकीय गन्तव्य मुन्धुम ट्रेल पदमार्गको प्रवेश स्थलमा पर्दछ। किराँती सभ्यतासँग सम्बन्धित मुन्धुम ट्रेल हलेसीबाट सुरु भएर रूपाकोट, टेम्के, मयुङ हुँदै साल्पा, सिलिङचुङसम्मको निर्धारण गरिएको छ। हिन्दू, बौद्ध र किराँत धर्मावलम्बीको सङ्गमस्थल हलेसी र ककनी डाँडा नजिकै किराँत सभ्यताको उद्गमस्थल मानिने तुवाचुङ जाइजुङ अवस्थित छ। सरकारले निर्धारण गरेको 100वटा गन्तव्यमा पर्ने मुन्धुम ट्रेलको प्रवेश स्थलमा अवस्थित ढुङ्गै ढुङ्गाले बनेको रमणीय स्थल ककनी डाँडामा निर्माण सुरु गरिएको रक गार्डनलाई महत्त्वको साथ हेरिएको छ। लामो समयदेखि प्रयोगविहीन ककनी डाँडामा नगरपालिकाको पहलमा आधुनिक किसिमको रक गार्डन निर्माण सुरु गरिएपछि स्थानीय बासिन्दा पनि हर्षित बनेका छन्। रक गार्डन घुम्न तथा अवलोकन गर्नलाई अहिलेसम्म कुनै टिकट लिनु पर्दैन। निर्माण सम्पन्नपछि ठेक्का लगाएर प्रवेश शुल्क लिने योजना छ। यसले नगरको आन्तरिक आय स्रोत वृद्धिमा सघाउ पुग्ने अपेक्षा गरिएको छ। अहिलेलाई हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। कुपोण्डल स्थित सङ्कटमोचन हनुमानको मन्दिर अवस्थित रहेको उक्त मन्दिरमा भगवान हनुमानलाई मङ्गलबारका दिन विशेष पूजा अर्चना गरी चाँदीको मुकुट पहिर्याइएको। यहाँ हरेक मङ्गलबार र शनिबारका दिन नित्य आरती समेत हुँदै आएको। देवी देवताको मुकुन्डो र पोसाक लगाएर तान्त्रिक विधि पूजा गरी नाचिने मौलिक महाकाली नृत्य 5 वर्षपछि पहिलो पटक हिजोदेखि सुरु गरियो। नाच दैनिक करिब 4 घण्टाका दरले नगरदेशका विभिन्न टोलमा प्रदर्शन गरिने। पर्यटकीय स्थल ककनी डाँडामा ढुङ्गै बगैँचाको स्तरोन्नति गरेर आन्तरिक तथा बाह्य पर्यटकका लागि आकर्षक स्थल बनाइँदै निर्माणाधीन अवस्थामै आन्तरिक तथा बाह्य पर्यटकको रोजाइमा परेको। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कार र संस्कृतिको सम्वाहक भक्ति दर्शन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।